नमस्ते, यहाँहरूलाई स्वागत छ नमिता किचनमा। आज पनि मैले एकदमै मिठो यम्मी स्विट लिएर आएको छु है त। यो चाहिँ एकदमै मिठो हुनेछ, लयली लेबुलान। यहाँ चाहिँ मैले एक ग्लास दुध राखेको छु, त्यसै गरेर फेरि पनि आधा ग्लास थपेको छु दुधलाई। एक कप सुजी राखेको छु मैले। त्यसै गरेर मैले आधा कप चिनीलाई पनि राखेको छु। यसरी चाहिँ राम्रोसँग फिट्नु पर्नेछ। यसरी चाहिँ फिटिसकेपछि मैले फेरि पनि आधा ग्लास दुध थपेको छु। मैले 2 ग्लास दुध राखेको छु यसमा। यसरी चाहिँ फिटी फिटी पकाउनु पर्ने हुनेछ हामीले। हेर्नुहोस् त, एकदमै राम्रो भइसकेको छ, यो चाहिँ बाक्लो बाक्लो भइसकेको छ। यसरी चाहिँ पाकिसकेपछि मैले फ्लेभरको लागि मिक्स फ्रुट फ्लेभर राखेको छु। यसरी चाहिँ राम्रोसँग पकाउनु पर्नेछ। यो चाहिँ एकदमै यम्मी हुनेछ। हजुरहरूले पनि यसरी घरमा सजिलैसँग बनाएर खान सक्नुहुन्छ। यसरी चाहिँ मैले फ्रिजमा राख्ने छु चिसो हुने गरेर। हेर्नुहोस् त, यहाँ चाहिँ मैले क्रिम बनाइरहेको छु। यहाँ चाहिँ 3 चमच क्रिमलाई राखेको छु। त्यसै गरेर मैले सुगर पाउडर पनि राखेको छु। यसरी चाहिँ 2 चमच आधा सुगर पाउडरलाई राखेर मैले फेरि पनि फ्लेभर राखेको छु। हेर्नुहोस् त, यसरी चाहिँ राम्रोसँग मिक्स गर्नुपर्नेछ। यसरी चाहिँ मैले क्रिम, हेर्नुहोस् त, मैले झिकिसकेको छु फ्रिजबाट। एकदमै सजिलोसँग निस्किन्छ यो चाहिँ चिसो भएको कारणले। हेर्नुहोस् त, एकदमै राम्रो भएको छ हाम्रो लयाली लेबुलान। यसरी चाहिँ माथिबाट क्रिम लगाएर एकदमै एकदमै यम्मी हुनेछ। हजुरहरूले पनि यसरी सजिलैसँग घरमा बनाएर खान सक्नुहुन्छ। यसरी चाहिँ मैले पिस्ता राखेर, हेर्नुहोस् त, मैले पिस्ता राखेर एकदमै राम्रो गराएको छु। यसरी नै हजुरहरूले सजिलोसँग घरमा बनाएर खान सक्नुहुन्छ। नजिकै गरेको रक्षाबन्धनको लागि पनि एकदमै स्पेसल हुनेछ यो चाहिँ। हामी नेपालीहरूको लागि नयाँ परिकार छ यो चाहिँ। हेर्नुहोस् त, एकदमै राम्रो भएछ। यसरी चाहिँ बनाएर खान सक्नुहुन्छ हजुरहरूले। यो भिडियो पनि सदाको भिडियो चाहिँ माया गरिदिनु होला, भिडियोलाई पुरै हेरिदिनु होला। Thank you.